तपाईँले यदि जीवनको यथार्थलाई गम्भीरतापूर्वक देख्नु भएको छ भने नि तपाईँले येशूलाई गम्भीरतापूर्वक देख्न थाल्नुहुन्छ। तर साना केटाकेटीहरू जस्तो, मेलामा हराएको नानीहरू जस्तो नहुनुहोस्। यता हेर्छ त्यही राम्रो कलर, उता हेर्छ त्यही राम्रो रोटेपिङ, यता हेर्छ त्यही राम्रो मिठाई, सबै भुलेको भुलेकै त्यसरी मूर्खतामा जीवन नबिताउनुहोस्। केवल मरिहत्ते गरेर पैसा कमाउनु छ जसरी पनि, त्यसपछि देश विदेश जानु छ, महँगो रेस्टुरेन्टमा खाना खानु छ अनि फोटो भक्कु खिचेर सोसियल मिडियामा हाल्नु छ, यतिको लागि नजिउनुहोस्, यतिको लागि भागदौड नगर्नुहोस्, ताकि पछि गएर तपाईँको मृत्युको ओछ्यानमा यति भागदौड गरियो, यति बिजी भयो, यति जीवन जियो, तर के को लागि जियो जियो, के को लागि बाँचे बाँचे भनेर तपाईँको त्यति बेलाको होस नफर्कोस् अनि त्यो साह्रै ढिलो भइसकेको हुनेछ त्यो समय। र म के सल्लाह दिन चाहन्छु भनेदेखिलाई तपाईँहरू साँच्ची नै जिउनुहोस्, साँच्ची नै भोग्नुहोस्, साँच्ची नै हाँस्नुहोस्, साँच्ची नै खुसी हुनुहोस्। रियल खुसी भएको जस्तो, दुखी भएको जस्तो, नाचेको जस्तो, रोएको जस्तो, हाँसेको जस्तो नगर्नु। साँच्ची नै हाँस्नु, साँच्ची नै रुनुहोस्। जीवन।